अब चाहिँ हामी यसपछि जान्छौँ relation between linear velocity and angular velocity है, जुन चाहिँ हाम्रो 2 नम्बरको डेरिभेसनको लागि एकदमै इम्पोर्टेन्ट छ है। म फेरि भनिरहेको छु, relation between linear velocity and angular velocity 2 नम्बरको लागि मोस्ट इम्पोर्टेन्ट है। सो म यही चाहिँ यतिमै अटाइहाल्छ है, म यही डिस्कस गर्छु र यसको रिलेसन के हुन्छ भन्ने कुरा चाहिँ मैले अघि भनिसकेँ है। र यो 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा पनि म भनेकै छु। र यसको एन्सर हो लिनियर भेलोसिटी भनेको r times angular velocity, v equal to r omega है। ल, अब यसको लागि तिमीले डेरिभेसन गर्नु छ, राइट। ल, सो अब डेरिभेसन गर्नको लागि तिमीले यही डायग्राम यहाँ बनाइदिने है, ठिक छ। यही डायग्राम बनाउने, कहाँदेखि कहाँसम्म लेख्ने भनेपछि अब यही डायग्राम बनाउन, यही डायग्राम बनाइदिने जस्ताको त्यसै है। सो डायग्राम तिमी जस्ताको त्यस्तै बनाउँछौ। ल, सो डायग्राम यहाँ आइसक्यो है। अब हामी लेख्छौँ फ्रम फिगर। ल, सो फ्रम फिगर हामी के भन्न सक्छौँ भनेपछि यो थिटा भन्ने जुन छ, थिटाको फर्मुला हामी यही लेख्छौँ है। थिटा भनेको के हुन्छ? आर्क है अपन रेडियस, ठिक छ। के भन्छ? आर्क अपन रेडियस, अथवा आर्क भनेको आर्क PQ बुझ्ने है, अपन रेडियस भनेको आर बुझ्ने है। ल, so or theta equals to, अब आर्क भनेको कति छ भन्यो भने आर्क भनेको एस छ, अपन के छ? आर छ है। और एस इक्वल टु के हुन्छ? आर थिटा हुन्छ भन्ने कुरा चाहिँ मैले यही कुरा यहाँ लेखेँ है। ल, सो अब म के गर्छु भनेपछि एउटा सानो इन्टरभल अफ टाइमले डिभाइड गर्छु है। सानो इन्टरभल अफ टाइमले डिभाइड गर्नु भनेको डिफ्रेन्सिएट गरे पनि हुन्छ है। तिमी के लेख्न सक्छौ? डिफ्रेन्सिएटिङ बोथ साइड्स है, differentiating both sides with respect to t है, we get, ठिक छ। ल, so d by dt of s equal to d by dt of r theta है। ल, so or ds by dt भनेको rate of change of linear displacement है। S भनेको के त? Linear displacement. Change in s with respect to time भनेको हामी भन्छौँ लिनियर भेलोसिटी इक्वल टु है r। R भनेको रेडियस अफ सर्कुलर अर्बिट हो, r constant हुन्छ, टाइमसँग यो चेन्ज हुँदैन है, ठिक छ। अनि यहाँ बच्छ d theta by dt है। ल, so therefore v equals to r into है। ल, so change in angular displacement है, change in angular displacement with respect to time भनेको हाम्रो एंगुलर भेलोसिटी हो है। So v equals to r omega। ल, सो प्रुभड है, प्रुभड भन्दा पनि this is the required relation है। ल, मैले प्रुभ नै लेखे पनि हुन्छ किनभने अगाडि नै रिलेसन यो आउँछ भनेर भनिसकेको छ है। So this is the relation between linear velocity and angular velocity है। ल, त्यसै गरी तिमीले फर्दर है, फर्दर यदि तिमीले अगेन एकचोटि अझ डिफ्रेन्सिएट गरिदियो भने के आउँछ हेर त है। एन्सर यहीसम्म हो, एन्सर आइसक्यो है। सो यदि तिमीले यो रिलेसनलाई अगेन डिफ्रेन्सिएटिङ गर्यो भने है, so again differentiating with respect to t we get। ल, एकचोटि अझ टी को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने dv by dt equals to r constant हो, d omega by dt हुन्छ है। So change in velocity with respect to time, v भनेको linear velocity, change in linear velocity with respect to time implies that है, यो भनेको हाम्रो के हुन्छ अथवा यही लेखे पनि हुन्छ है, dv by dt भनेको एक्सेलरेसन हो, equal to r times change in angular velocity with respect to time. Change in angular velocity with respect to time भनेको अघि भर्खर लेखेको थिएँ मैले, यो भनेको अल्फा हो है, ठिक छ। ल, सो यो रिलेसन चाहिँ मैले प्रुभ गरिदिएँ। अघि मैले तिमीहरूलाई भनेको थिएँ कि है, जसरी चाहिँ तिम्रो लिनियर डिस्प्लेसमेन्ट भनेको r times angular displacement हुन्छ, त्यसै गरी लिनियर भेलोसिटी भनेको r times angular velocity पनि हुन्छ। त्यस्तै गरी लिनियर एक्सेलरेसन भनेको r times angular acceleration पनि हुन्छ है। सो यो तिनटै रिलेसन न्युमेरिकलको लागि इम्पोर्टेन्ट पनि छन् र मैले यो रिलेसन तिनटै यहाँ प्रुभ गरिदिएको छु है। ल, so this was the relation between linear velocity and angular velocity as well as relation between linear acceleration and angular acceleration। ल, सो now अब चाहिँ हामी जान्छौँ सेन्ट्रिपिटल एक्सेलरेसन र सेन्ट्रिपिटल फोर्सको डेरिभेसनतिर है।